सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन अन्तर्गतको यो नयाँ श्रृङ्खलामा हजुरहरूलाई म स्वागत गर्दछु। आजको मेरो यस श्रृङ्खलाको बसाइमा हजुरहरूलाई एउटा कविता एक्लै साइक्लिङ गर्दा शीर्षकमा मैले लेखेको छु। यो कवितालाई म वाचन गर्न गइरहेको छु। मलाई वाचन गर्ने अनुमति प्रदान गर्नुहोला। अब म मेरो कविता सुरु गर्न गइरहेको छु। मेरो कविता यस प्रकार छ। कहिले अत्याधिक जाडोले, कहिले अत्याधिक गर्मीले, कहिले अत्याधिक बतासको वेगले म धेरै दिनदेखि निदाउन सकेको छैन। कहिले अत्याधिक जाडोले, कहिले अत्याधिक गर्मीले, कहिले अत्याधिक बतासको वेगले म निदाउन सकेको छैन। भनाइको मतलब के भने हामी चाहिँ जाडो धेरै भयो भने पनि हामीलाई हुँदैन, गर्मी धेरै भए पनि हुँदैन, हावाहुरी चल्यो भने पनि हुँदैन, निदाउन सकिँदैन। यही कुरो भन्न खोजेको छु मैले। कहिले बत्ती नआएर, कहिले हावाहुरी चल्दा, झ्याप्प झ्याप्प बिजुली काट्दा राति फुर्सदमा पढ्न सकेको छैन। कहिले बत्ती नआएर, कहिलेकाहीँ हावाहुरी चल्दा, झ्याप्प झ्याप्प बिजुली बत्ती जाँदा आउँदा राति फुर्सदमा पढ्न सकेको छैन। कहीँ अनावृष्टि, कहीँ अतिवृष्टि भएर कहिल्यै नसुक्ने पैनी सुकेर धानको बिउ ब्याडमै सुकेर धान रोपाइँ गर्न सकेको छैन। अहिले असारको महिना हो। यति बेला मानो रोपेर मुरी उब्जाउने समय हो हैन। हामी चाहिँ असारमा चाहिँ खेत रोप्छौँ, धान रोप्छौँ अनि मङ्सिरमा हामी धान काट्छौँ। त्यही कुरोलाई मैले यहाँ दर्शाउन खोजेको छु। कहीँ अनावृष्टि, कहीँ अतिवृष्टि भएर कहिल्यै नसुक्ने पैनी सुकेर धानको बिउ ब्याडमै सुकेर धान रोपाइँ गर्न सकेको छैन। पहाडको पानी मधेसमा झर्दा, ढुङ्गा माटो बालुवा बगाएर ल्याउँदा खेत बगरमा बदलिएको देखेर धानको बिउ त्यसै असरल्ल छ। पहाड जति बेला हाम्रा खोला नदी नाला पहाडबाट मधेस झर्छन्, तिनीहरूले पाको माटो सँगसँगै वन जङ्गल कटान गर्दै गर्दै आफ्नो बाटो बनाउँदै बनाउँदै आउँछन्। यसरी आउँदा कतिपय ठाउँमा उर्वर भूमि बगरमा परिणत भएको हामीले देखेका छौँ। त्यही कुरोलाई यहाँ मैले भन्न खोजेको छु। पहाडको पानी मधेसमा झर्दा, माटो ढुङ्गा बालुवा बगाएर ल्याउँदा खेत बगरमा बदलिएको देखेर धानको बिउ त्यसै असरल्ल छ। अब कहाँ रोप्ने त, धान त रोप्नु पर्यो, कहीँ रोप्ने ठाउँ छैन। कहिले मुटु छुने सिरेटोमा एक्लै साइकल यात्रा गर्दा, कहिले उखरमाउलो गर्मीमा निथ्रुक्क भिजेर साइक्लिङ गर्दा अझै पनि अनुभव साँच्न बाँकी छ, अझै पनि अनुभव साँच्न बाँकी छ। म चाहिँ धेरै तिनचोटि मैले मेची महाकाली साइकल यात्रा गरेँ। त्यो दौरानमा काहीँ काहीँ 0 डिग्रीमा पनि साइकल कुदाइयो, एकदम चिसो सिरेटोमा हैन। त्यही कुरोलाई मैले यहाँ भन्न खोजेको छु। कहिले मुटु छुने सिरेटोमा एक्लै साइकल यात्रा गर्दा, कहिले उखरमाउलो गर्मीमा निथ्रुक्क भिजेर साइक्लिङ गर्दा अझै पनि अनुभव साँच्न बाँकी छ, अझै पनि अनुभव साँच्न बाँकी छ। मेरो कविता यो बसाइमा हजुरहरूलाई मैले सुनाएँ। मेरो कविता कस्तो सुनिँदैछ खोइ प्रतिक्रिया पनि केही आउँदैन, कमेन्ट समेन्ट केही दिनुहुन्न। मैले कसरी थाहा पाउने? मेरो कविता सुधार गर्ने अवसर प्रदान गर्नुहुन म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। काहीँ त्रुटि, कमी, कमजोरी भएमा हजुरहरूले औँल्याइदिनु होला। हजुरहरूले औँल्याएका कुराहरूलाई म मार्गदर्शनको रूपमा लिनेछु। हजुरहरूले दिएका सुझावहरूलाई म मनन गर्दै अझ योभन्दा पनि उच्च स्तरीय तरिकाले वाचन गर्न सक्ने प्रयासमा म लाग्नेछु। एकपटक मलाई हजुरहरूले वाचन गर्ने तरिका शैलीका बारेमा केही हजुरहरू जानकार हुनुहुन्छ भने केही बताइदिनु होला भन्दै मेरो कविता अब यहीँ बिट मार्न चाहन्छु। हवस् त, मलाई आज्ञा दिनुहोस्। जय देश, जय जननी।